टासी देलेक, गुड मर्निङ सबैजनालाई। म लोपेन टासी छेपेल हजुर सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार मंसिर 19 गते डिसेम्बर 5 तारिक छेपा चुडुक अर्थात् टिबेटन महिनाको 16 गते तिथि प्रतिपदा। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ माटो खाम, वर्ग चाहिँ अनि सुँगुर वर्ग पर्यो। यो दिनको योग चाहिँ के कस्तो छ भन्दाखेरि योग चाहिँ दुईवटा परेको छ। साँझको 5 बजेर 48 मिनटसम्म चाहिँ सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। है, दुःख पाउने योग परेको रहेछ। योग राम्रो छैन अनि हामीले यस्तो बेलामा चाहिँ केही कार्यहरू सुरु गऱ्यो भने चाहिँ दुःखै दुःख पाउँछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब दोस्रो योग चाहिँ अनि सा नि माटो माटो यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्छौँ। सिद्धि प्राप्त हुने योग। अघि साङ्गी ठेबी मुटुक जेरो चिसम टुक भनेर भनेको छ। अघि यो योगको बेलामा चाहिँ हामीले चाहिँ जे चिताएको छ त्यो चाहिँ पुगेर जान्छ भनेर चाहिँ भनेको छ। तर साँझको योग पर्यो। साँझको योग परेको भए तापनि योग चाहिँ राम्रो परेको छ, पहिलो योग राम्रो छैन। र यो दिनमा अर्को चाहिँ सिन्फुङ भनेर परेको रहेछ। यो दिनमा चाहिँ हामीले विवाह सम्बन्धित जति पनि छ नि कार्यहरू त्यो गर्नुको लागि चाहिँ अशुभ। अब बुहारी माग्नु जाने हुन्छ, केटी माग्नु जाने हुन्छ, है, त्यस्तोहरू गर्नुको लागि अशुभ। विवाह सम्बन्धित हामीले केही पनि गर्नु हुँदैन। अर्को यो दिनमा खार भनेर परेको छ। खारले गुजुक न्याम्सो किम्बु चाहिँ मिरुङ भनेर भन्छ। घर बनाउनु सुरु गर्नु साथै अनि रिपेयरिङ गर्नु छ भने त्यो पनि, अनि गृह प्रवेशहरू हुन्छ र कोठाहरू सार्नुपर्ने हुन्छ, यो अफिसहरू सार्नुपर्ने हुन्छ, त्योहरू गर्नु हुँदैन यो दिनमा चाहिँ। है, गर्नु नहुने दिन परेको रहेछ। अग्निदेव चलेको रहेछ। होम हवन गर्नुको लागि योग्य दिन परेको हो। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र चाहिँ मिन्डुक भनेर परेको छ। यो नक्षत्र चाहिँ राम्रो पनि होइन, नराम्रो पनि होइन, माध्यमको नक्षत्र। ताङयुम झिबे कर्म नि भनेर भन्दैछ है। माध्यममा रहने नक्षत्र दुईवटा छ। यो दुईवटा मध्ये अहिले एउटा परेको रहेछ मिन्डुक भनेर। यो नक्षत्रको बेलामा चाहिँ हामीले विशेष गरेर चाहिँ माटो सम्बन्धित कामहरू गर्नुको लागि, माटो बढाउने कामहरू हुन्छ नि, माटोको भाँडा बनाउने कामहरू, के अरे घ्याम्पाहरू बनाउँछ, के के बनाउँछ नि होइन, त्यो बनाउनुको लागि राम्रो, अनि झिन्सेक गर्नुको लागि, होम हवन गर्नुको लागि राम्रो भनेर चाहिँ नक्षत्रले बताउँदैछ। हो, त्यो बाहेक अरू गर्नुको लागि चाहिँ हामीले नक्षत्रले बताएको चाहिँ न फल पाउँछ न त्यस्तो अब नराम्रो हुन्छ, केही पनि हुँदैन, मध्यममा रहन्छ भनेर चाहिँ नक्षत्रले बताएको कुरा हो। यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। किन भन्दाखेरि छबा चुरुक पऱ्यो नि अघि टिबेटन महिनाको 16 गते प्रतिपदा पऱ्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ केन हुँ भनेर भन्दैछ, हामीलाई त्यस्तो नराम्रो दोषहरू आइपर्छ अरे हो। त्यसैले गर्दाखेरि हामीले यो दिनमा कपाल काट्नु हुँदैन, कपाल काट्नुको लागि राम्रो छैन। अब यो भिडियोमा यो फल र नक्षत्रको विषय लिएर मैले यति बताएँ तपाईँहरूलाई। र अब कालो महिना नजिक आइसक्यो, कालो वर्ष छँदैछ, कालो वर्ष सकेको छैन। अनि कालो महिना पनि जुन चाहिँ यो सोनाम लोसार छ, सोनाम लोसारको एक दिन अगाडि ठिक्कै सकिन्छ। यो चाहिँ हामीले दिमागमा राख्नुपर्छ है त। कालो महिना एक महिनाको लागि हुन्छ, किन भन्दाखेरि टिबेटन महिनाको अहिले 16 गते पऱ्यो नि होइन। अनि टिबेटन महिनाको चाहिँ अब 11औँ महिना चाहिँ अनि कालो महिना परेको छ। अहिले 10 महिना चल्दैछ, 10 महिनाको 16 गते। अब लगभग 14 दिनपछिदेखि चाहिँ कालो महिना सुरु हुन्छ। हो, कालो वर्ष र कालो महिना सँगै परेको छ भनेर चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएको हो। यतिखेर चाहिँ हामीले अलिकति सम्हालेर बस्नुपर्ने हुन्छ। हामीले अहिले संसारभरि हेर्ने हो भने कालो वर्ष चलिरहेछ, संसारभरि नै त्यस्तो नराम्रो एउटा भइरहेको छ नि होइन। वातावरण अलिक राम्रो छैन नि त संसारभरि नै अहिले। कसलाई कसलाई के गरिरहेको, त्यस्तो नराम्रो दुर्घटनाहरू भइरहेको, त्यस्तोहरू धेरै भइरहेको छ। यस्तो बेलामा चाहिँ हामी पनि आफ्नो घर परिवार पनि अलिकति जोगेर बस्न सक्यौँ भने राम्रो हुन्छ। अब कालो वर्ष र कालो महिना झनै झनै कालो महिना चाहिँ एक महिना अगाडि सकिन्छ भने कालो वर्ष चाहिँ एक महिना पछाडि सकिन्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ है त, सबैजनाले ध्यानमा राख्नुहोस्। अनि कालो वर्षा चाहिँ यो ग्याल्पो लोसारको एक दिन अगाडि सकिँदैछ भने अनि यो कालो महिना चाहिँ सोनाम लोसारको एक दिन अगाडि सकिन्छ। मैले तपाईँहरूलाई यो कुरा चाहिँ झन्डै झन्डै 14-15 दिन अगाडि नै जानकारी गराएँ। त्यतिखेर चाहिँ आफू एकदमै सेफमा बस्नु सक्यो भने, आफ्नो परिवारहरू सेफमा बस्नु सक्यो भने, आफ्नो इष्टमित्रलाई पनि सेफमा राख्न सक्यौँ भने त्यो चाहिँ हाम्रो लागि धेरै ठुलो कुरा हुन्छ है त। कालो वर्षको पनि अन्तिम आउँदैछ, सँगै कालो महिना पनि आउँदैछ। त्यतिखेर चाहिँ झन् ठुलो त्यस्तो नराम्रोहरू हुनसक्छ, दुर्घटनाहरू हुनसक्छ। त्यो बाटो चाहिँ हामी बच्ने हो भने चाहिँ हामीलाई राम्रो हुन्छ। त्यही माथि पनि झन् यो जुन चाहिँ यसपालि जो जसलाई पनि कुरा परेको छ उनीहरूलाई अलिकति डेन्जर पनि हुनसक्छ। जोगिने, आफ्नो इष्टदेवको ध्यान जपहरू बढी गर्ने, वज्रगुरु बढी गर्ने, त्यो चाहिँ हामीले गर्नुपर्छ। अनि वारियोमा गर्नुभयो भने राम्रो हुन्छ। यो भिडियोमा मैले तपाईँहरूलाई कालो वर्ष र कालो महिनाको विषय लिएर पनि छोटोमा जानकारी दिएँ। आफ्नो इष्टदेवको र गुरु रिम्पोछेको सक्दो हामीले जप गरेर बस्नुहोला। कतिपयले चाहिँ लुङ नपाइकन जप गर्नु मिल्छ कि मिल्दैन भनेर चाहिँ भन्नुभएको रहेछ। लुङ अब पाएको छैन भने पनि जप गर्दै गर्नुहोस्। अनि पछि अब लुङ गुरुहरूले दिनुहुँदैछ, वाङ गुरुहरूले दिनुहुँदैछ भने हजुरहरूले दिनु सक्नुहुन्छ। अहिले जप गर्दै गर्दाखेरि त भयो नि त है, त्यो राम्रो कुरा हो। नगर्नुभन्दा गरेको बेस्ट हो। वाङ थापेर चाहिँ हामीले जप गऱ्यो भने चाहिँ तपाईँलाई 100% तपाईँले फल पाउँछ भनेको। वाङ नथापिकन चाहिँ तपाईँले अनि जपहरू गऱ्यो भने चाहिँ, लुङहरू नथापिकन तपाईँले जपहरू गऱ्यो भने, पढ्यो भने चाहिँ त्यसको फल चाहिँ तपाईँले अनि 25% त्यति चाहिँ पाउँछ। त्यो चाहिँ पाउँछै पाउँछ। किन भन्दाखेरि नाति मैटु मेमी जिरु भनेर भनेको छ नि त होइन। कुनै पनि मन्त्रको अनि सिद्धि नभएको चाहिँ छैन अरे, आशीर्वाद नभएको चाहिँ छैन भनेर भनेको छ नि है। हामीले अवश्य पाउँछ, थोरै भए पनि हामीले पाएको राम्रो हो। त्यसैले गर्दाखेरि सबैजनाले जप गर्दै गर्नुहोला। यो भिडियोमा यति नै भन्नु चाहन्छु। यति भन्दै म लोपेन टासी छेपेल आजलाई बिदा चाहे। हवस् त, धन्यवाद।
दोजी गेमो माई निजु ची गुरु सर्व तन्ता गत सम्बरे वरा बज लसे हो प्रदिन जा हो। दोजी ठवा माई निजु ची गुरु सर्व तन्ता गत सम्बरे वरा बज मलि डम प्रदिन जा हो। दोजी लुम्बन छोगी निजु जी गुरु सर्व तन्ता गत सम्बरे बज गिर्दी ख्री प्रदिन जा हो। दोजी गमो छोगी निजु जी गुरु सर्व तन्ता गत सम्बरे वरा बज निधि आ प्रदिन जा हो। गुरु सर्व तन्ता गन्धा सम्बरे वा बजर लुम्बे हुँ प्रदिन जा हो। गुरु सर्व तन्ता गन्धा सम्बरे वा बजर पुष्पे डम प्रदिन जा हो। गुरु सर्व तन्ता गन्धा सम्बरे वा बजर अलुङ्गी ख्री प्रदिन जा हो। गुरु सर्व तन्ता गन्धा सम्बरे वा बजर गेन्दे आ प्रदिन जा हो। गुरु सर्व तन्ता गन्धा सम्बरे वा बजर रुम्बा ओम प्रदिन जा हो। गुरु सर्व तन्ता गन्धा सम्बरे वरा बजर मृदङ्गी ख्री प्रदिन जा हो। गुरु सर्व तन्ता गन्धा सम्बरे वा बजर विनि हुँ प्रदिन जा हो।
Guru Sarva Tata Gata Sambharewa Vajra Vamsi Dram Prandin Za Hu. Guru Sarva Tata Gata Sambharewa Vajra Murinji A Prandin Za Hu. Guru Sarva Tata Gata Sambharewa Vajra Parshi Dram Prandin Za Hu. Guru Sarva Tata Gata Sambharewa Vajra Rasa Kri Prandin Za Hu. Guru Sarva Tata Gata Sambharewa Vajra Dharma Dhantu A Prandin Za Hu.